साथीहरू नमस्कार। आज जनै पूर्णिमा। सबैभन्दा पहिला म देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, यतिखेर म सल्यान खलङ्गामा छु। तपाईँहरूलाई सम्झना छ भने योभन्दा करिब 3 हप्ता अगाडि मेरो सल्यान यात्राको क्रममा मैले एउटा सल्यान जिल्ला दार्मा गाउँपालिका वार्ड नम्बर 2 मा बस्ने धनबहादुर ओली भाइको एउटा सानो भिडियो मैले सामाजिक सञ्जालमा लिएर पोस्ट गरेको थिएँ। त्यसपछि प्रक्रिया बढ्दै जाँदाखेरि अहिले हामी चाहिँ त्यो घर बनाउने अभियानमा जुटेका छौँ र यसै क्रममा अहिले म यति बेला सल्यान खलङ्गामा आएको हुँ। अब यो प्रक्रिया लगभग सुरु भइसक्यो। हामीले बालुवाहरू बगाउन थालिसक्यौँ, माटोहरू बगाउन थालिसक्यौँ। अब यहाँबाट म पनि अब 1-2 दिन आज या भोलिमा म यहाँबाट दार्मा जाँदैछु। यो एउटा मान्छेका लागि मान्छे भन्ने अभियान हो साथीहरू। जब मैले धनबहादुर भाइको त्यो परिस्थिति देखेँ, मलाई मन अमिलो भयो। मैले साथीहरूसँग अनुरोध गरेर हामी केही साथीहरू मिलेर यो अभियानमा काम गर्न प्रारम्भ गरेका छौँ। उहाँ साथीहरूको नाम, परिचय, ठेगाना र उहाँहरूको सहयोगको स्वरूपको बारेमा म तपाईँहरूलाई जानकारी अब अगाडिका भिडियोहरूमा जानकारी दिने नै छु। अहिले यो एउटा सामाजिक काम भएको हुनाले सबै साथीहरूलाई, सल्यानी साथीहरूलाई, अहिलेको सन्दर्भमा विशेष गरी दार्मा निवासी सबै साथीहरूलाई, सबै राजनीतिक दल, सबै युवाहरू, महिला, पुरुष जति हुनुहुन्छ सबै साथीहरूलाई यो सामाजिक कर्ममा जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जुट्यौँ भने हाम्रो समाज बन्नेछ, हाम्रो जिल्ला बन्नेछ, हाम्रो देश बन्नेछ। अब अलिकति यो समय राजनीतिक दलभन्दा अलिकति माथि उठेर म यो दल अथवा अर्को अर्को दल भन्ने भन्दा पनि मान्छे मान्छेका लागि भनेर अब हामी यो श्रमदान गरेर अथवा एकले अर्कोलाई सहयोग गरेर हामीले यो गरिबको लागि एउटा छानो हाल्ने काममा जुटौँ भन्ने आग्रह गर्न चाहन्छु। त्यसकारण सबै साथीहरूलाई यो अभियानमा जोडिनको लागि आग्रह गर्छु। तपाईँ साथीहरू जो जुन अवस्थामा जसरी जोडिन सक्नुहुन्छ, तपाईँहरूको सहयोग हामी आत्मसात गर्नेछौँ र तपाईँहरूको त्यो कन्ट्रिब्युसनलाई हामी चाहिँ बिस्तारै हामी त्यसलाई जानकारी पनि गराउँदै जानेछौँ। एउटा सबै जुट्यौँ भने हुन्छ, नहुने कुरा छैन। हामीले अरूलाई गाली गरेर अरूका कुरा गरेर बस्नुभन्दा सामाजिक रूपमा यसरी हामी जोडेर काम गर्दाखेरि हामी हाम्रो समाज आफै बनाउन सक्छौँ, हाम्रो जिल्ला आफै बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। यसै क्रममा यो अभियानमा जोडिनको लागि म सबै साथीहरूलाई अन्तर्मनदेखि आह्वान गर्न चाहन्छु। भेटौँला, नमस्कार।